नेपालीहरूले बर्सेनि अर्बौं रुपियाँको विदेशी रक्सी खरिद गर्ने गरेको एउटा तथ्याङ्कले देखाएको छ। बर्सेनि रक्सीकै लागि अर्बौं रुपियाँ देशबाट बाहिरिन्छ। चालु आर्थिक वर्षमा मात्र देशमा रक्सी मात्रै १ अर्ब ८५ करोड रुपियाँको भित्रिएको छ। यो वर्ष सबैभन्दा बढी रम, जिन, ह्विस्की भित्रिएको हो। अन्य समूह अन्तर्गतको रम, जिन, ह्विस्की मात्रै १ अर्ब १ करोड रुपियाँभन्दा बढीको भित्रिएको भन्सार विभागले जनाएको छ। बियर, वाइन, रक्सी बनाउने कच्चा पदार्थ, ककटेल र अन्य गरेर चालु ९ महिनामा झण्डै २ अर्बको भित्रिएको भन्सार विभाग तथ्याङ्क शाखाका निर्देशक विनोद आचार्यले जनाए। आचार्यले नेपाली उद्योगको माग धान्न सक्ने अवस्थामा नेपालमा मदिरा उत्पादन भए मात्र आयात कम हुने बताउँदै नेपालमा उत्पादन कम हुँदा आयात गर्नुपरेको उल्लेख गरे। यो वर्षको ९ महिनाको अवधिमा मात्र ९६ करोड ८१ लाख ४०१ लिटर रक्सी नेपाल भित्रिएको विभागको तथ्याङ्कमा छ। विश्वका विभिन्न देशबाट आयात हुने मदिराजन्य पदार्थमा नेपाली माझ सबैभन्दा बढी विदेशी रम, जिन र ह्विस्की लोकप्रिय रहेको तथ्याङ्कले देखाउँछ। बियर यो वर्ष सबैभन्दा बढी अमेरिका, थाइल्यान्ड र बेल्जियमबाट भित्रिएको छ। गत वर्ष थाइल्यान्डको स्थानमा मेक्सिको थियो। गत वर्ष १३ देशबाट आयात भएको बियर यस वर्ष १५ देशबाट आयात भएको छ। यता वाइन ५२ देशबाट आयात भएको मध्ये सबैभन्दा बढी अस्ट्रेलिया, फ्रान्स र चिलीबाट भित्रिएका छन्। गत वर्ष ५१ देशबाट भित्रिएकोमा सबैभन्दा बढी अस्ट्रेलिया, स्पेन र साउथ अफ्रिकाबाट आएको थियो। यस्तै ककटेल ४वटा देशबाट भित्रिने गरेकोमा यस वर्ष पोर्चुगल र स्पेनले बढी पठाएका छन्। यस्तै रक्सी उद्योगहरूले ल्याउने कच्चा पदार्थ ५३ करोड ८५ लाख रुपियाँको भित्रिएको छ। मदिराजन्य पेय पदार्थको कारोबार बापत नेपाललाई २ अर्ब ६५ करोड ३५ लाख ७६ हजार व्यापार घाटा छ। २ अर्ब ९२ करोड ३७ लाख १७ हजार रुपियाँ बराबरको मदिराजन्य सामग्री नेपाल भित्रिए पनि बाहिर पठाउने भने जम्मा ३० करोड १ लाख ४१ हजार रुपियाँ बराबरको मदिराजन्य सामान मात्रै बाहिर निर्यात भएको छ। यसबाट नेपाललाई २ अर्ब ६२ करोड ३५ लाख ७६ हजार रुपियाँ बराबरको व्यापार घाटा रहेको भन्सार विभागको तथ्याङ्कमा छ। यी कुराहरूबाट यो बुझ्न जरुरी छ कि हामी जो कोही नेपालीहरूले सजिलैसँग गुणस्तरीय रक्सी बनाएर बेच्न पाउनुपर्छ र मदिराको व्यापार घाटा कम गर्नुपर्छ। हाम्रो गाउँघरमा बनाइने अर्ग्यानिक फलफुल र अन्नको रक्सी विदेशी हुस्कीभन्दा सयौँ गुणा राम्रो छ। तर विडम्बना, हाम्रो गाउँघरमा आमा समूहदेखि गाउँपालिका, नगरपालिका, पुलिस प्रशासनले वर्षौँ पहिलादेखि रक्सी बनाएर जीविकोपार्जन गर्ने डाँडा घरकी एक्ली आमाको दुःख गरेर बनाएको रक्सीको भाँडा फुटाइदिन्छ। रक्सी बेच्न नपाउने भन्दै उर्दी जारी गर्छ, तर हरेक पसल पसलमा ठुला बडाले बेच्ने विदेशी सिलप्याक रक्सीमा न त पुलिसको आँखा जान्छ न त गाउँघरको आमा समूहको। आफ्नै ठाउँमा उत्पादन हुने वस्तुलाई गुणस्तरीय बनाएर सबैको सामु परिचित गराउने कुरा सोच्नु त होइन, उल्टै काम गर्नेलाई पनि निराशा बनाएर विदेशी वस्तुलाई प्रोत्साहन गराउने हाम्रो बानी जबसम्म चेन्ज हुँदैन तबसम्म हाम्रो नेपाल जुनसुकै मन्त्री प्रधानमन्त्री भए पनि विकास हुँदैन भन्ने कुरा ठोकुवा गरेर भन्न सकिन्छ। रक्सीकै कुरा गरौँ, आखिरीमा देशी भए पनि विदेशी भए पनि रक्सी पिउनेले पिएर नै छाड्छ। आमा समूहले डाँडा घरे साइलीको रक्सी भट्टी बन्द गरे पनि, पुलिसले गैरी गरे माइलीलाई रक्सी बेच्न नदिए पनि रक्सी पिउनेले विदेशी नाम गरेको अथवा विदेशी कच्चा पदार्थबाट बनाइएको रक्सी भए पनि पिएर नै छाड्छ। अझ हाँसो लाग्ने कुरा त के छ भने गाउँघरतिर आफ्नै आमाले बनाएको शुद्ध कोदोको रक्सी नखाने तर विदेशी रक्सी अथवा बियर खाने भन्दै रक्सी खानेहरूले कसम खान्छन् र त्यो कसममा परिवारले पनि सहमति जनाउँछन्। हामी हाम्रो आफ्नै घरको अर्ग्यानिक कोदोबाट बनाएको तीन पाने रक्सीलाई हामी राम्रो मान्दैनौँ, तर विदेशी कच्चा पदार्थबाट बनेको रक्सीलाई राम्रो रक्सी मान्दै पिउँछौँ। म रक्सी पिउनुस् भन्दिनँ, रक्सी पिउनु हुँदैन भन्ने कुरा तपाईँ म लगायत सबैलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि पिउनेलाई यो सल्लाह दिन चाहन्छु कि तपाईँ आफ्नै घरमा आफ्नै टोलमा केमिकल बाहेकको अर्ग्यानिक राम्रो रक्सी बनाएर अथवा बनाउन लगाएर खानुहोस्। तपाईँले बरु महँगो तिर्नुहोस्, एउटा बियरलाई पर्ने पैसा दिनुहोस् एक बोतल रक्सीको लागि। त्यति तिरिसकेपछि तपाईँले रक्सी बनाउने मान्छेले राम्रो रक्सी बनाएर अवश्य दिनेछ। विदेशी बियर र विदेशी कच्चा पदार्थबाट बनेको सिलप्याक रक्सीभन्दा हाम्रो गाउँघरको कोदोको प्योर रक्सी पिउँदा केमिकलयुक्त सिलप्याक रक्सीले जस्तो असर पनि गर्दैन।
त्यसैले रक्सी भट्टीहरूको रक्सी पोख्दै हिँड्ने र पत्रिकामा फोटो छाप्दै हिँड्ने हरेक एनजिओ, आइएनजिओ, आमा समूह, पुलिस प्रशासनलाई म के भन्न चाहन्छु भने हरेक भट्टी र अवैध रूपमा रक्सी पारेर बिक्री गर्नेहरूको रक्सीको भाँडा फुटाउने, रक्सी पोख्ने भन्दा ती अवैध रूपमा रक्सी पारेर पैसाको लागि केमिकल हालेर रक्सी बिक्री गर्नेहरूलाई अर्ग्यानिक र हाम्रो गाउँघरमा आफैले बनाएको जस्तो रक्सी बनाउन सिकाएर रक्सी बिक्री गर्न लगाए उत्तम हुने थियो। हामी बियर लगायत विदेशी रक्सीलाई विश्वास गरेर यो रक्सी त राम्रो छ, सिलप्याक छ भन्दै ढुक्क पिउँछौँ, तर त्यसको असर जुन हाम्रो गाउँघरतिर बनाइने कोदोको रक्सीभन्दा सयौँ गुणा बढी छ। अब हामी हरेक गाउँघरमा बनाइने अर्ग्यानिक रक्सीलाई प्रोत्साहन गरौँ, विदेशी रक्सीलाई विश्वास नगरौँ। हरेक गाउँटोलमा रक्सी पार्नेलाई कसरी पारेको छ, केमिकल लगाएको छ कि छैन भनेर निगरानी गरौँ। बिना केमिकलको अर्ग्यानिक रक्सी बनाएर बेच्नेलाई प्रोत्साहन गरौँ। तपाईहरू जो कोहीले रक्सी पिउनेलाई र बेच्नेलाई कहिल्यै रोकेर सक्नुहुन्न, किनकि उनीहरूले जुनसुकै आइडिया लगाएर भए पनि बिक्री गरि नै रहन्छन् र पिउनेले पिइ नै रहन्छन्। त्यसैले साइली माइलीको भट्टी बन्द गर्ने होइन, ती साइली माइलीकोमा राम्रो बिना केमिकलको रक्सी बिक्री गरेको छ कि केमिकल लगाएको रक्सी बिक्री गरिरहेको छ भनेर निगरानी गरौँ। रक्सी पिउनेले पनि हिजो 2 गिलास पिउनुहुन्थ्यो भने आज राम्रो रक्सी मात्र 1 गिलास पिउनुहोस्, भोलि त्यसको केही कम गरेर पिउनुहोस्, पर्सि अझ थोरै गरेर पिउनुहोस्। यसरी अलिअलि गर्दै घटाउँदै लानुहोस् रक्सीको मात्रा। रक्सी छाड्नको लागि प्रयासरत हुनुहुन्छ भने मन दह्रो बनाएर पहिला छाड्ने अठोट गर्नुहोस्। अनि हिजो 1 बोतल पिउनुहुन्थ्यो भने आज अलिक कम गर्नुहोस्, भोलि अलिक कम गर्नुहोस्। यसरी एवं रूपमा थोरै थोरै गर्दै लेभल घटाउनुहोस्। यसरी नै बिस्तारै लेभल घटाउँदै जानुहोस्, घटाउँदै जानुहोस्। तपाईँले कम्तीमा पनि 3 महिनाभित्रमा रक्सी छाड्न सक्नुहुनेछ। एकैचोटिमा अब पिउँदै पिउँदिनँ भनेर आजको आज छाड्नु खोज्नुभयो भने तपाईँ झन् साह्रो पर्नुहुन्छ र तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले बिस्तारै बिस्तारै मात्रा घटाउँदै छाड्नुभयो भने अवश्य रक्सी छाड्न सक्नुहुनेछ। मन दह्रो बनाएर अब म रक्सी पिउँदिनँ भनेर अठोट गरेर आजैबाट रक्सीको मात्रा घटाउन थाल्नुहोस्, अवश्य तपाईँले रक्सी अवश्य छाड्नुहुनेछ। वर्षमा यसरी अर्बौंको रक्सी भित्रिनबाट जोगाउनको लागि कि त हामी सबैले रक्सी पिउन छाड्नु पर्यो, कि त हाम्रो गाउँ ठाउँमा पाउने अर्ग्यानिक तीन पाने रक्सीलाई हामीले सिलप्याक गरेर बिक्री गर्न पाउनु पर्यो। म तपाईँहरूलाई एउटा गुड आइडिया दिन्छु। तपाईँहरू जो कोही रक्सी बनाएर बेच्दै हुनुहुन्छ भनेर रक्सी बनाउँदा केमिकल हालेर बनाउनुहुन्छ भने त्यो छाडिदिनुहोस् र प्योर कोदोको रक्सी बनाउनुहोस्। त्यो कोदोको रक्सी भर्जिनको बोतलमा हाल्नुहोस्, बिर्को लगाउनुहोस्। बिर्को मकैको खुवाएको होइन, विभिन्न प्रकारको बिर्कोहरू बजारमा किन्न पाउँछ। त्यो बिर्कोको नेपालमा 600 पिसलाई 1000 रुपियाँ पर्छ। जुन त्यो बिर्को हाल्ने एउटा 1200को मिसिन हुन्छ, त्यो मिसिनले त्यो बिर्को हाल्दा हामीले बजारमा पाउने विदेशी रक्सीको जस्तै गरेर सिल प्याक गर्न सकिन्छ। यसरी नै तपाईँहरूले पनि आफ्नो अर्ग्यानिक प्योर कोदोको रक्सी बिक्री गर्नुहोस्। थोरै बनाउनुहोस् तर राम्रो बनाएर बेच्नुहोस्। तपाईँलाई पनि मालामाल हुन्छ, पिउने मान्छेलाई पनि स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। त्यसैले तपाईँहरू जो कोहीले केमिकलयुक्त रक्सी नबेचिदिनु होला। पैसा ठुलो कुरा होइन, मान्छेको जीवनसँग खेलवाड पैसाको लागि नगरिदिनु हुन अनुरोध छ। लाइक, कमेन्ट र सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनुहुन्छ भन्ने चाहना राख्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु।